Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फरहदवा bomb विस्फोटको अभियुक्त मोहम्मद अफ्ताब आलम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्सेको म्याराथन बहस भइरहेको थियो। वादीतर्फ 13 र प्रतिवादीतर्फ 25 वकिलले बहस गरिरहेका थिए। आठौं दिन 29 कार्तिकमा अदालतले प्रारम्भिक सुनवाई गर्दै आलमलाई पूर्वपक्षका लागि कारागार चलान गर्दा अनौठो दृश्य देखियो। न्यायाधीश दीपक ढकालले इजलासले उनलाई कारागार पठाउन आदेश दिने बित्तिकै श्री नारायण सिंह भक्कानिएर रुन थाले। उनी बम विस्फोटमा मारिएका पिन्टु भनिने त्रिलोक नारायण सिंहका बाबु हुन्। 2064 सालमा संविधान सभाले निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएका आलमका कार्यकर्ताले पिन्टुलाई जबरजस्ती चुनाव प्रचारका लागि लगेका थिए। तर 27 चैत्र 2064मा भएको बम विस्फोटमा उनी सहित रौतहटकै ओसी अख्तर मियाको मृत्यु भयो। बम विस्फोटमा आफ्ना सन्तान गुमाएका श्रीनारायण र अख्तरकी आमा रुक्सना खातुन न्यायका लागि धेरै पटक प्रशासन र अदालत धाए। छोराको हत्यारालाई कारबाहीको माग गरिरहेकी रुक्सनाको पनि 2067 सालमा गोली हानी हत्या भयो। उनको हत्यामा पनि आलमकै हात रहेको आरोप छ। पिन्टुका बाबु श्रीनारायणले दोषीलाई कारबाही नभएसम्म छोराको क्रिया नगर्ने बताउँदै आएका थिए। न्यायाधीशको आदेशपछि धोतीको सबकोले आँसु पुछ्दै उनले भने, यो मेरो हर्षको आँसु हो, अब म गया गएर छोराको क्रिया गर्छु। आलम विरुद्ध यो अन्तिम फैसला नभए पनि घटना नै नभएको उनको दाबीलाई अदालतको प्रारम्भिक फैसलाले अस्वीकार गरेको छ। प्राप्त प्रमाणको आधारमा उनलाई निर्दोष मान्न नसकिने अदालतको ठहर छ। त्यस्तै वादीतर्फको साँची प्रमाणहरूलाई पनि प्रभाव पार्न सक्ने प्रतिकूल प्रभावका कारण आलमलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अदालतको आदेशमा उल्लेख छ। बम विस्फोटको मुद्दामा सुरुदेखि नै पीडितका तर्फबाट बहस पैरवी गर्दै आएका अधिवक्ता पुष्पराज पौडेलका अनुसार तत्कालका प्रमाणले आलम कसुरदार होइनन् भन्न सकिने अवस्था नरहेको अदालतले थुनामा राख्ने आदेश दिएको हो। निर्दोष हो भन्ने लागि भएन, आलम साधारण तारिकमा छुट्न सक्थे उनी भन्छन्। विस्फोटको घटनामा उनी संलग्न छन् भन्ने अदालतको आदेशको सङ्केत हो। जतिसुकै शक्तिशाली व्यक्ति भए पनि दोषीले उन्मुक्ति पाउन सक्दैन भन्ने सन्देश अदालतको आदेशले दिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। अदालतमा हुने राजनीतिकरण अन्त्यको सङ्केत पनि हो। पीडितमा आशाको सञ्चार जगाएको छ, त्रिपाठी भन्छन्। कानुनको हात धेरै लामो हुन्छ, जतिसुकै शक्तिशाली व्यक्ति भए पनि एक दिन कानुनको दायरामा आउनै पर्दछ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएकाले पनि शक्तिशाली व्यक्ति कानुनको दायरामा आउँदैनन् भन्ने आम मनोविज्ञान छ। आलम स्वयंले पनि शक्तिकै आडमा घटनाका सम्पूर्ण प्रमाण नष्ट गरिसकेका थिए। अब पीडितमा आशाको सञ्चार जगाएको त्रिपाठी बताउँछन्। यो दण्डहीनता अन्त्यको एउटा खुड्किलो मात्र भएको उनले बताए। नेपालमा प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल भने प्रारम्भिक आदेशलाई नै दण्डहीनता अन्त्यका सुरुवात भन्न नमिल्ने बताउँछन्। अनुसन्धान प्रक्रिया र अदालतमा बहस चलिरहेका बेला पीडकले साँची प्रमाणलाई दिएको धम्की र गरेका चलखेल नै दण्डहीनताको पराकाष्ठा भएको मल्लको तर्क छ। आलम रौतहटमा टाइगर उपनामले चिनिन्छन्। उनी विरुद्ध बोल्दा जतिसुकै बेला जे पनि हुन सक्ने त्रास कायमै छ। त्यति कारण फरहदवामा उनी विरुद्ध हतपत कोही बोल्दैनन्। आलमको प्रभाव र दबदबा बुझ्न उनको पक्राउपछि भएका घटनाक्रम काफी छन्। अदालतको बहस चलिरहँदा विस्फोटमा घाइते भएका गौरीशङ्कर चमारलाई अपहरण गरेर आलम पक्षले बयान फेर्न दबाब दिएका थिए। त्यसैगरी ओसी अख्तरकी श्रीमती अदालतमा आफ्नो श्रीमान विदेश गएको भनेर निवेदन दिए। आलम तत्काल पूर्वपक्षका लागि थुनामा गए पनि साँचीमाथि सुरक्षा खतरा कायम रहेको पूर्व डीआईजी मल्ल बताउँछन्। अदालतमा बहस चलिरहेका समयमै चलखेल भयो। पेश गरिएका प्रमाणहरू नष्ट बनाउने प्रयासले साँची र प्रमाणलाई सुरक्षा गर्न चुनौती थपिएको छ, मल्ल भन्छन्। अधिवक्ता त्रिपाठी पनि साँचीको सुरक्षामा प्रश्न गम्भीर बनेको बताउँछन्। आलम पक्षले आगामी दिनमा साँचीलाई बयान फेर्नका लागि प्रलोभन दिने, धम्काउने र ज्यानै लिनसम्मका हरकत गर्न सक्ने सम्भावना रहेको उनको भनाइ छ। साँचीलाई होस्टलाइट गराएर प्रमाण नै उल्टाउन सक्ने सम्भावना पनि छ, त्रिपाठी भन्छन्। साँचीलाई सुरक्षा प्रदान गर्नुपर्दछ, उनीहरूमाथि थ्रेट छ। रौतहटका प्रहरी प्रमुख भूपेन्द्र खर्ती साक्षीहरूको सुरक्षामा कुनै कमी हुन नदिने बताउँछन्। हामी साँची सुरक्षामा संवेदनशील छौँ, त्यसका लागि सुरक्षाकर्मी परिचालन भएको छ, खत्रीले भने।
भारतको अदालतले सुरक्षा चुनौतीलाई मध्यनजर गरेरै उनलाई रौतहटमा राख्नु उपयुक्त नहुने जनाएको छ। साँच्चै बकपत्र र मुद्दाको पूर्वपक्षका समयमा अदालतमा अनिवार्य उपस्थिति गराउने गरी उपयुक्त कारागारमा स्थानान्तरण गर्न अदालतलाई अनुमति दिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठी घटनाको प्रमाण नष्ट गर्न सहयोगी भूमिका निर्वाह गरेका व्यक्तिमाथि पनि अनुसन्धान गरी कानुनी दायरामा ल्याउनु पर्ने बताउँछन्। विगतमा राज्य संयन्त्र र पीडक बीचमा गम्भीर गठजोड भएको देखिएको उनले बताए। त्रिपाठीले भने, यो सामान्य खालको घटना होइन, प्रमाण नष्ट र ढाकछोप गर्न सहयोग गर्नेहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, उनले भने।